एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि गुड इभिनिङ पनि भन्न चाहन्छु, किनभने बेलुका भिडियो आउँछ त्यही भएर होइन। अनि नेपाललाई मात्र युएले प्रतिबन्ध लगायो भनेको होइन रहेछ, 7वटा देशलाई प्रतिबन्ध लागेको रहेछ है। र युएभित्र हुने जति पनि काम गाह्रो साह्रो भएर अप्ठ्यारो भएर चेन्ज गर्ने सोच्नु भएको थियो होला, अब त बन्द भयो, अब के होला भनेर सोच गर्ने मान्छेलाई चाहिँ खुसी खबर छ। युएभित्र जति पनि हुनुहुन्छ कम्पनी चेन्ज गर्नलाई केही पनि समस्या नहुने युए सरकारले भनेको छ। र युए सरकारको अफिसियल पेज न्युजहरूलाई मात्र फलो गरेर चाहिँ के नियम के के हो भनेर चाहिँ फलो गर्नु भनेर भनेको छ। किनभने विभिन्न भिडियोहरूले त दुनियाँ अफवाह फैलाउँछन् भनेर चाहिँ यसो जारी गरेको छ होइन। अनि नेपालको लागि पनि केही मापदण्डहरूको नियम आउँदैछ नेपालबाट वर्किङमा आउनको लागि। अनि युए गभर्मेन्टले चाहिँ अब नयाँ नीति नियम निकाल्दैछ होइन। अनि श्रमको लागि युए आउनको लागि त्यो चाहिँ अब चाँडै नै आउँदैछ। मैले सुनेअनुसार चाहिँ कभर लेटर समथिङ यस्तै के भनेर चाहिँ नियम आउन आँटेको छ। त्यो चाहिँ अब केही समय प्रतीक्षा गर्नुपर्छ। अब धेरै समयसम्म चाहिँ यसरी बन्द नहुने रहेछ। अलिकति नीति नियमलाई परिवर्तन गरेर चाहिँ कामदार आउन पाइने रहेछ। त्यो चाहिँ ढुक्क हुन सबलाई आग्रह गर्छु। अनि अहिले चाहिँ म जाँदैछु ड्युटी। ड्युटी जाने टाइममै फ्री हुन्छ होइन। अनि त्यही भएर यस समयमा भिडियो बनाउँछु। जहिले एउटै ड्रेसमा यो रातो लुगा लगाएर खालि भिडियो बनाउँछ जस्तो लाग्छ होला। अब ड्युटीको ड्रेस नै यही हो, अरू लगाउनु मिल्दैन, के गर्नु। अनि नेपालमा दसैँ पनि भित्रिसकेको छ। दसैँको धेरै धेरै शुभकामना सबैजनालाई, नेपाल लगायत विश्वभरि छरिनु भएको नेपालीहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना। माता दुर्गा भवानीले सबैको कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्, उन्नति प्रगति होस्, रोग व्याध नलागोस्। खतरा खतरा रहेछ यार यहाँ, के गरेर खाल्टो खाल्टो खनेर। हिजो राति ड्युटीबाट आउँदाखेरि खन्दै थिएँ, पानीको पाइपलाइनहरू यसरी बिछ्याउँछन् क्या, माथि माथि तारहरू हुँदैन यहाँनिर। पहिले पहिले त है केटाकेटीमा नयाँ लुगा आमामा देखाउनलाई कहिले चाहिँ लाउने दिन आउँछ र देखाउनु भनेर पुरै हुन्थ्यो। व्यवहारले थिच्न थाले पछाडि के दसैँ के तिहार के चाडपर्व खल्लो हुँदो रहेछ। त्यही माथि आफू त परियो परदेशमा, घर उता आफू यता, परिवार उता आफू यता, साह्रै नमजा लाग्ने कि चाडपर्व बेला चाहिँ। के गर्नु, हाम्रो भाग्य यस्तै छ, परदेशिनु पर्ने, गाह्रो छ के गर्नु। पहिले पहिले बच्चाको सम्झ्यो होइन, त्यो युके लेखेको बेल्ट आउँथ्यो, आमा त्यो किन्दाखेरि त के के न पुरा डब्लुडब्लुई जितेको बेल्ट ला यस्तै महसुस हुने। अनि लुगा सुगा किन्नु, बा तैँले यस्तो लुगा किनिस् आ हुने, बन्दुक किन्यो के किन्यो बोकेर हिँड्नु, ए पटक्का पड्कायो, मजा आउँथ्यो। ठुलो हुँदै हुँदै गएपछि सेलाउँदै जाँदो रहेछ, के गर्नु, यस्तै होला समयको रित होइन। त्यही पनि वर्ष दिनमा आउने चाडपर्व मनाउनुपर्छ, मान्नुपर्छ। त्यसो जिन्दगानी दर्पण छाया भने यस्तै कुरा हो है। अनि महावीर पुन सरले पनि आफ्नो कार्यालयमा आफ्नो बस्ने खाने व्यवस्था पनि गर्नुभएछ। भिडियोमा हेर्दै थिएँ, उहाँको इन्टरभ्यू हेरेँ होइन, साह्रै रमाइलो लाग्छ क्या, पुरा सिधा बात नो बकवास भने जस्तै जे सोधेको छ। तपाईँलाई किताब लेख्ने कसरी सोच्नु भन्दाखेरि मैले सबै कुरा त्यहीँ लेखेको छु पहिलो पेजमै, त्यहाँ प्रष्ट छर्लङ्ग छ होइन। अरू विभिन्न किसिमको मान्छे चाहिँ सही हो, अब काम पनि सही गर्नुहुन्छ होइन। यस केही हुन्छ होला, यस्तै यस्तै मान्छे अगाडि आउनुपर्छ देश बन्नलाई। यस्तै हो कुराकानी भनेको होइन। अनि त्यही हल्का मैले यसो रिसर्चबाट सुनेर युएईको नियम कानुन बारेमा अलिअलि थाहा थियो र अब आउन आँटेको नियमको बारेमा पनि यसो भन्न सकौँ भनेर आएको होइन। अब चाहिँ म ड्युटी लोकेसनमा आइपुग्न आँटेँ। अनि आजको भिडियो चाहिँ यति नै, फेरि आउँछु नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर। सबैजनाले आफ्नो तारे ब्रोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु होला र पहिलोपल्ट भिडियो झन् प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला है। यति भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु र फेरि पनि सबैजनालाई ह्याप्पी विजयदशमी।